यसै पनि म सबैको व्यवहारमा टुटिसकेको छु। हजुरले पनि यस्तो व्यवहार गर्नुभयो भने म कहाँ जाउँ, के गरौँ बुवा? तर मलाई विश्वास छ बुवा, मैले एक न एक दिन भुन्टीलाई भेट्छु। उसलाई भेटिसकेपछि म पहिलाको भन्दा राम्रो सम्बन्ध बनाउँछु।
आजभोलि भूपेन्द्र भुन्टीलाई खोज्दै छटपटाउँदै बाटो बाटो हिँडिरहेका छन्। यति बेला भुन्टीको मायामा पागलै भए भूपेन्द्र भन्दा पनि सायद फरक नपर्ला। झन उनका साथी रोहन पनि आफ्नो श्रीमतीले छोडेर अर्कैसँग विवाह गरेर गइन् भन्ने थाहा पाएपछि रोहन पनि रक्सीको सहारा लिई बाटोमा अलपत्र भई हिँडिरहेका देखे। झन साथीलाई यस्तो अवस्थामा देखेपछि भूपेन्द्रको मनमा झन अनेकौं कुराहरू खेल्न थाले। आफ्नो भुन्टीलाई नभेटेको तनाव त छँदैछ, त्यसमाथि आफ्नो साथीलाई जस्तै हुने पो हो कि भन्ने कुरा झन मनमा धेरै खेल्न थाले। अनि बुवालाई गाउँमा आएको छ कि भुन्टी भन्दै फोन गर्दा पनि बुवाले आएनन् भन्ने खबर सुनेपछि झनै तनाव थपियो। अब भुन्टीलाई भेटेपछि कहिले पनि दुःख नदिने र भुन्टीसँगै बस्ने बाचा गर्ने निर्णय गरेका थिए भूपेन्द्रले। यो भुन्टीलाई नभेटिएपछि झनै यो पनि तनाव थपियो। भुन्टीले पनि भूपेन्द्रलाई माया नगरेको र नसम्झेको भने होइनन्, तर बाध्यतावश भूपेन्द्रले आफ्नो गल्तीको महसुस गरेर आफूलाई कहिले नि दुःख नदिने र साथै सधैँ सँगै बसाउने भन्ने भुन्टीका दाई टोकले र सुकुमायाको योजनालाई स्वीकार गर्दै भुन्टीले पनि यो सब गरिरहेकी छिन्। बिचरी भुन्टी आफू रोएर आफूलाई अरूलाई खुसी दिने मान्छे भएर होला सायद जता गए पनि रुनै परेको छ। उता पूर्णिमा पनि आफ्नो श्रीमान हराई सम्पर्कमा किन आएन, कहाँ गए होलान् भन्दै दिनरात रोई कराई गरिरहेकी छिन्। सहरका कुना कुना सबै ठाउँमा खोज्दा पनि नभेटेपछि अहिले गाउँमै पुगेका छन् पूर्णिमा। यति मात्र कहाँ हो र, आफूलाई र आफ्नो श्रीमानलाई नराम्रो व्यवहार गरेको भन्दै सानीमालाई पनि घर निकाला गरेकी छिन्। तर टोक्कलेलाई भने थाहा छैन। श्रीमानको लागि पूर्णिमाले यतिसम्म गरे, तर श्रीमानले भने मलाई अलिकति पनि माया गर्दैन कि के हो भन्ने भ्रम फैलिन थालेको छ। अनि अर्को कुरा, भुन्टीको सासू र नन्द पनि कहिल्यै नसुध्रिने भइन्। आफूले खनेको खाडलमा आफै पर्ने पो हो कि भनेर कहिल्यै सोचिनन्। अनि फेरि अर्को पर्यो आपत। आफू हिडडुल गर्न नसक्ने, एक ठाउँबाट अर्को ठाउँ जान पनि अरूको सहारा लिनुपर्ने बालकुमारी बुहारीलाई मार्ने अनेक षड्यन्त्र लगाउँछिन्। तर यति सजिलै कहाँ सफल होला र। यसरी अनेक आइडिया लगाउँदा पनि भुन्टीलाई मार्न नसकेपछि बालकुमारी र भूमिका भित्रभित्रै रिसले आगो भएका थिए। त्यसै बेला भुन्टीलाई मार्ने सजिलो आइडिया भन्दै आमा छोरी मिलेर भुन्टीलाई दुधमा विष मिलाएर दिन खोज्छिन्। तर भुन्टीले यति सजिलै कहाँ खाइन् र। सधैँ आफूलाई रिस मात्र गर्ने नन्द र सासूले एक अचानक यसरी दुध लिएर आउँदा केही षड्यन्त्र पो होला कि भन्ने सोचेर ती दुधलाई अर्को भाँडामा राखेर प्याक गरेर फ्रिजमा राख्छिन्। तर भूमिकाले सोचे सबै दुध भुन्टीले खाइन्, भुन्टी पनि यहाँ छैन, यति बेलासम्म त मरिसक्यो होला। ए भुन्टी मरेको खुसियाली मनाउन पर्यो भन्दै आमा छोरी मिठो मिठो खान थाल्छिन्। त्यही दुधको फ्रिज र चिउरा खान थाले। केही बेरपछि कोठामा भुन्टीलाई खोज्दै भुन्टीका ससुरा र देवर पनि आइपुग्छन्। त्यसै बेला उनीहरूले देख्छ कि आमा छोरीको। केही बेरपछि भुन्टीका ससुरा र भुन्टीका देवर पनि भुन्टीलाई खोज्दै आउँछन्। जताततै हेर्दा पनि कतै नदेखेपछि उनीहरू माथि कोठातिर लाग्छन्। त्यही बेलामा उनीहरूको नजर पर्छ कि भूमिका र बालकुमारी ढलिरहेको देख्छन्। यो अवस्था देखेपछि भुन्टीका ससुरा र भुन्टीका देवर अचम्म भए। कतै यो सब हुनु भुन्टीको कारण त होइन भनेर त भुन्टीलाई दोष लगाउँदैनन्।
यदि लगाए भने के होला त? आफूले खनेको खाडलमा आफै परे बालकुमारी र भूमिका। बाँदरले आफ्नो घर नि बनाउन दिँदैन, अरूको घर नि बन्न दिँदैन भन्थे, हो रहेछ, त्यही भयो। त्यसैले साथीहरू, अरूलाई नराम्रो व्यवहार गर्दा, अरूको कुभलो सोच्दा, अरूको जिन्दगी तहस नहस गर्छु भन्दा कति बेला आफ्नै जिन्दगी सकिन्छ थाहा हुँदैन। त्यसैले हामीले आफ्नो लागि सोच्ने गरौँ, अरूको नराम्रो कहिल्यै नसोचौँ। आफू राम्रो त जगतै राम्रो। अब के यो सब हुनु भुन्टीको कारण हो भनेर कतै भुन्टीलाई दोष त लगाउँदैनन्? यदि लगाउँछन् कि लगाउँदैन, यो सब थाहा पाउनको लागि भुन्टी भाग, यो सब थाहा पाउनको लागि हामीले भुन्टी भाग अर्को एपिसोड फेरि छिट्टै नै लिएर आउनेछौँ। यतिन्जेल हेर्नुभएकोमा धन्यवाद। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरूलाई यो कस्तो लाग्यो हाम्रो भिडियो प्रतिक्रिया पनि दिनुहोला। धन्यवाद।